हेलो एभ्रिवान, आज कोशी प्रदेशले सहायक चौथो खरिदार पदको लागि विज्ञापन खुलाएको छ, जसमा प्राविधिक र अप्राविधिक दुवैतर्फ खुलाएको छ। यदि तपाईहरू एसई पास हुनुहुन्छ वा एसएलसी पास हुनुहुन्छ वा एग्रिकल्चर गर्नुभएको छ, इन्जिनियरिङ गर्नुभएको छ, डिप्लोमा गर्नुभएछ, एचए गर्नुभएछ, इन्जिनियरिङ गर्नुभएछ, तपाईहरू जे पढ्नु भएछ भने यसमा एप्लाई गर्न सकिन्छ। यहाँ प्राविधिक र अप्राविधिक दुवैतर्फको लागि खुलाएको छ र यहाँ प्राविधिकतर्फ के के को लागि खुलाएको छ भने असिस्टेन्ट सब इन्जिनियर र यसमा एप्लाई गर्न तपाईले सिभिल पढेको हुनुपर्छ। अर्को अमिन, नायब प्राविधिक सहायक, अहेब, पशुपालन, कृषि, भेटनरी, एचए, यो स्थानीय स्वास्थ्य बनेर नर्सिङ, मिडवाइफरी, अनमी, ल्याब असिस्टेन्ट। र प्राविधिकतर्फ कुरा गर्ने हो भने अप्राविधिकतर्फ खरिदार र खरिदारको खुल्लामा मात्र 83 जना रहेको छ भने यो सहलेखापाल र सहलेखापालमा कतिजना, 5 जना। र यो खरिदारमा एप्लाई गर्न एसईमा पनि जुन सब्जेक्ट पढे पनि हुन्छ, तर यो सहलेखापालमा एप्लाई गर्न एससीईमा पनि तपाईहरूले अकाउन्ट यानि लेखा लिएर अप्सनलमा लेखा लिएर पढ्नु भएको छ भने मात्र यो सहलेखापाल खरिदारमा एप्लाई गर्न सक्नुहुनेछ। र यहाँ सबैभन्दा ठुलो सङ्ख्यामा रहेको छ खरिदारको लागि 83 जना रहेको छ खुल्लामा, र खरिदारको लागि खुल्लामा पनि रहेको छ आदिवासी जनजाति, महिला र यो आदिवासी जनजातिमा पनि 22 जना रहेको छ। खरिदारको महिलामा पनि 21 जना रहेको छ, दलितमा 4 जना रहेको छ, थारूमा पनि 3 जना गरी यहाँ विभिन्न कोटाहरूमा रहेको छ, थारू, मुस्लिम, मधेसी। र यहाँ फेरि सहायक महिला विकास निरीक्षकको लागि पनि रहेको छ र यसमा खुल्लामा 7 जना, सहायक महिला निरीक्षकको आदिवासी जनजातिमा 1 जना र सहायक महिला विकास निर्देशक महिला कोटामा पनि 2 जना रहेको छ भने थारूको लागि एउटा कोटा छुट्याएको छ। र परीक्षाको किसिम हेर्दा लिखित, कम्प्युटरसिप र अन्तर्वार्ता परीक्षा हुनेछ 3 चरणमा। र यहाँ के भनेको छ भने परीक्षा मिति, कुन परीक्षा कहिले हुन्छ भने यो प्राविधिकतर्फ इन्जिनियरिङ र सिभिलको परीक्षा, यसमा पनि पद असिस्टेन्ट र सब इन्जिनियरको प्रथम पत्र 2083 वैशाख 5 गते हुन्छ र द्वितीय पत्र जेठको 9 गते हुन्छ। इन्जिनियरिङ, सिभिल र स्टेसनरी यानि खापा सेट सटके वैशाख 6 गते र प्रथम पत्र र द्वितीय पत्र जेठको 12 गते हुन्छ भने अमिनको लागि वैशाख 7 गते फर्स्ट पेपर र जेठ 9 गते सेकेन्ड पेपर। त्यस्तै नयाँ प्राविधिक सहायकको लागि फर्स्ट पेपर 9 गते र सेकेन्ड पेपर जेठको 16 गते रहेको छ भने यो नापा स्वापा प्रानासेका भनेको छ के त कृषि भेटनरीको लागि फर्स्ट पेपर भनेको वैशाखको 10 गते र सेकेन्ड पेपर जेठको 23 गते। अर्को यो अहेबको लागि फर्स्ट पेपर वैशाखको 12 गते र सेकेन्ड पेपर जेठको 23 गते। र यो अर्को फेरि यो अनमीको के छ, अनमी वैधको यो फर्स्ट पेपर वैशाख 15 र सेकेन्ड पेपर जेठ 27। अनि यो ल्याब असिस्टेन्टको भनेको फर्स्ट पेपर वैशाख 16 र सेकेन्ड पेपर जेठ 30 गतेमा हुनेछ भने यो सबै नेक्स्ट इयर भनेको 2083 को वैशाख र जेठमा हुनेछ। र अप्राविधिकतर्फ हेर्ने हो भने सामान्य प्रशासन, प्रशासन यानि खरिदार र सहलेखापालको फर्स्ट पेपर भनेको हाम्रो वैशाखको 26 गते र सेकेन्ड पेपर भनेको वैशाख असारको 6 गते। फर्स्ट पेपर हाम्रो वैशाखमा हुन्छ र सेकेन्ड पेपर असारमा हुन्छ भने यो महिला विकासको लागि पनि फर्स्ट पेपर हाम्रो वैशाखको 19 गते रहेको छ र सेकेन्ड पेपर भनेको हाम्रो असारको 3 गते रहेको छ। र तपाईहरूले यहाँ खरिदार र महिला विकास दुवैमा एप्लाई गर्न सक्नुहुनेछ, किनभने सबैको डेट यहाँ फरक फरक रहेको छ। र परीक्षा केन्द्र भनेको कोशी प्रदेशको हो भने विराटनगर नै हो। र यहाँ आवेदनको दस्तुरको कुरा गर्ने हो भने भनेको त्यो फर्म भर्दा लाग्ने चार्ज भनेको 500 रहेको छ र प्रत्येक समावेशीकरण समूहमा भर्दा 150 एक्स्ट्रा लाग्नेछ। र जस्तै तपाईँले महिलामा भर्नुभयो भने 500 400 500 यो हुन्छ प्लस 150 यो समावेशीकरण समूहको गरी 650 लागिनेछ। जस्तै महिला र मधेसी दुवैमा भर्ने हो भने यो 150 गरी 300 र 500 गरी 800 लाग्नेछ। त्यस्तै जतिवटा थप समय समावेशीकरण समूह थप्नुहुन्छ त्यति त्यति 150 रुपियाँ थपिँदै जान्छ। र दरखास्त दिने अन्तिम मिति 2082 फागुन 17 गते र दोबर दस्तुरमा।
फागुन 24 गतेसम्म एप्लाई गर्न सक्नुहुन्छ भने अब यहाँ उमेर हदको कुरा गर्दा यही पुरुषको हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको र महिला तथा अपाङ्गको हकमा 40 वर्ष ननाघेको, साथै स्वास्थ्य सेवाको हकमा जस्तै साथ स्वास्थ्य सेवा भनेको अहेब, अनमी, एचए, नर्सिङहरूको लागि 18 वर्ष पुरा भई 45 वर्ष ननाघेको हुनुपर्दछ र साथै निजामती कर्मचारीको लागि उमेर हक लागू हुने छैन। भनेको सरकारी कर्मचारी जुन अलरेडी गभर्मेन्ट जब गरिरहेको छ उनीहरूको लागि उमेर हद लागू हुँदैन। र यहाँ न्यूनतम योग्यता भनेको छ भने असिस्टेन्ट सब इन्जिनियरको लागि के चाहिन्छ भनेको मान्यता प्राप्त यानि कि एसएलसी चाहिन्छ र एसएलसी प्लस यो टिएसएलसी को सर्टिफिकेट चाहिन्छ। अर्को यो इन्जिनियरिङ सेवा यो खाप सेट सटेको के भन्छ तह 4 को, यसको लागि पनि एसएलसी चाहिन्छ, साथै 2 वर्षको अनुभव चाहिन्छ। र अमिनको लागि पनि सर्वे समूहको लागि पनि एसएलसी चाहिन्छ प्लस जियोमेट्रिक विषयमा कम्तीमा 1 वर्षको तालिम प्राप्त हुनुपर्दछ। साथै नायाब प्राविधिक सहायक यसको लागि कृषि सेवा कृषि व्यापार प्रसार समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट जेटिए यानि कृषि विज्ञान जुन जेटी भनिन्छ त्यो पास हुनुपर्दछ र 1 वर्षको तालिम प्राप्त हुनुपर्दछ। र यो नायाब प्राविधिक सहायकको लागि पनि जेटिए पास हुनुपर्दछ र 1 वर्षको तालिम प्राप्त हुनुपर्दछ भने यो 6 नम्बर नायाब सुब्बा प्राविधिक तहको लागि यसलाई पनि प्लस एसएलसी पास हुनुपर्दछ, साथै जेटिए यानि पशु विज्ञानमा 1 वर्षको अनुभव चाहिन्छ। र नायाब सुब्बा पशु सेवा प्राविधिकको लागि पनि एसएलसी चाहिन्छ, साथै पशु विज्ञानमा 1 वर्षको जेटिए तालिम प्राप्त हुनुपर्दछ। र अहेब, यो अहेबको स्वास्थ्य सेवामा हेल्थ इन्फेक्सन समूह भनिन्छ, जसलाई यसमा अहेब वा सिएमए कोर्स उत्तीर्ण गर्ने त्यहाँ व्यवसायी परिषदमा नाम दर्ता भएको हुनुपर्दछ। र यो अनमीको लागि पनि हजुरहरूले अनमी पढेको हुनुपर्छ र यो वैधको लागि हजुरहरूले अहेब पढेको हुनुपर्दछ भने ल्याब टेक्निसियनको लागि ल्याब पढेको हुनुपर्दछ। र खरिदार त प्रशासन सेवा सामान्यमा यानि खरिदारको लागि तपाईँहरूले एसई पढेको हुनुपर्दछ भने सहलेखापालको लागि एसईमा पनि ऐच्छिक विषय लेखा लिएर पढेको हुनुपर्दछ। र यहाँ चौथोमा महिला विकासको लागि के चाहिन्छ भने प्लस एसई पास गरेको भए यसमा एप्लाई गर्न सकिन्छ। यदि तपाईँहरूले एसई दिनुभएको छ भने महिला सहायक र खरिदारमा मजाले एप्लाई गर्न पाइन्छ। र यहाँ के भनिएको छ नोटमा भने यदि तपाईँहरूको ग्रेडिङ सिस्टम हो भने कम्तीमा 2 जिपिए छ भने मात्र एप्लाई गर्न सकिन्छ। 2 जिपिए भन्दा तलको एप्लाई गर्न सकिँदैन, 2 जिपिए भन्दा माथि आएकोहरूले मात्र यहाँ एप्लाई गर्न सकिन्छ। यदि तपाईँको 1.8 हो, 1.6 हो भने यहाँ एप्लाई गर्न पाउनुहुन्न।